अनि तपाईँको चाहिँ नि नेपाली नेकपा एमालेको उम्मेदवारबाट 4337 अनि जनताको उम्मेदवारबाट देख्दाखेरि त्यस्तै भए तापनि समग्रमा यहाँ धेरै मान्छेहरूलाई सोसियल मिडियामा पहुँच राख्न नसक्ने पनि यहाँ मान्छेहरू हुनुहुन्छ।
पक्कै पनि
तपाईँको चाहिँ नि सचेत नागरिक छन् जसले देश कता लानुपर्छ, कसलाई भोट दिँदा ठिक हुन्छ भन्ने निर्णायक मत छन्। ती निर्णायक मत यहाँ अहिले नेपालमा छैन। धेरैवटा पार्टी छ, धेरैवटा पार्टीको धेरै खालका कार्यकर्ताहरू त्यहाँनिर बसेका छन् अनि एक छत्र त्यहाँ राज गर्न म तपाईँ हामी सबैजनाले गऱ्यौँ भने त त्यहाँ अधिकांश मान्छेको के थियो भन्दाखेरि उहाँलाई त चिन्यो मान्छे त।
आइपुग्यो।
तर
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ धरानका स्वतन्त्र नागरिक समाजका अध्यक्ष समिर तामाङ। निकै दिन अगाडिदेखि चाहिँ कीर्तिपुरमा चाहिँ स्वतन्त्र उम्मेद्वार राजमान मानवलाई सघाउन आउनु भएको छ। आज मत परिणामको पनि अन्तिम भएको भन्ने खालको कुरा छ। समीरजी नमस्कार।
हजुर नमस्ते।
आजसम्म तपाईँले राजमान मानवलाई यति धेरै सघाउनु भयो होइन, खाई नखाई सघाउनु भयो होइन, प्राप्त के गर्नुभयो, उपलब्धि के भयो?
पहिलो नम्बरमा त म राजमान मानवलाई नै भनेर मैले सघाउन आएको होइन। देशमा चाहिँ एक तरिकाले भनौँ न असल मान्छेहरू होइन, राम्रा मान्छेहरू पनि राजनीतिमा आउनुपर्छ। खराब मान्छेले राजनीति गर्यो अनि मान्छे राजनीति खराब हो भन्ने एउटा जुन खालको परिपाटी चल्यो र असल मान्छेहरूलाई हामीले समर्थन गरेनौँ भने असल मान्छेहरू कहिले आउने त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म एउटा सचेतनाको है, त्यसलाई यसरी पनि बुझ्नुपर्छ, सचेतनाको लागि म आएको थिएँ। जुन सचेतनाले चाहिँ मापनको हिसाबले आउने दिनमा ठुलो भूमिका खेल्छ होला भन्ने एउटा भनौँ न एउटा चाहिँ कुनै ठाउँमा स्थापित गर्न सकिन्छ भन्ने एउटा उद्देश्यसहित म आएको थिएँ।
हजुर,
करिबन अब 8-9 दिन भयो, निरन्तर निरन्तर लागिरहेँ होइन। र यसमा चाहिँ म के भन्न चाहन्छु भने यतिको चेन्जेबल आएकै हो र खुसी पनि लाग्छ मलाई होइन। र रह्यो कुरो के छ भन्दाखेरि प्रथमको कुरा आयो होइन त, प्रथम बनाउन सकिएन है, प्रथम बनाउन सकिएन। हाम्रो चाहिँ नि के भयो त भन्दाखेरि अब नेपाली काङ्ग्रेसका होइन, अब चाहिँ नि भनौँ न उम्मेदवारबाट चाहिँ 5334, तपाईँको नेकपा माओवादीको उम्मेदवारबाट 5555 अनि तपाईँको चाहिँ नि नेपाली नेकपा एमालेको उम्मेदवारबाट 4337 अनि जनताको उम्मेदवारबाट तपाईँको चाहिँ नि राजमान महर्जन 2036 आएछ कि।
हो, हजुर हजुर। भनेपछि उहाँ चाहिँ जनताको उम्मेद्वार।
उहाँ कुनै पार्टीको होइन, कुनै तपाईँको कुनै पार्टीले उहाँलाई तपाईँको चाहिँ नि त्यहाँ खारेज गर्ने अधिकार पनि थिएन उहाँसँग। जनताले जिताएपछि जनता मात्रैसँग थियो भनेपछि उहाँ जनताको भन्छ, जस्तै उहाँ पार्टीको हुनु पनि अहिले जो होइन, उहाँलाई खारेज गरिदिन्छन्। भोलि गएर जनताले भनेको मतलब पार्टीले भनेको मानेन भने तपाईँहरूले दिएको कति छ यहाँ मत 5334 मत भनेको त खारेज गर्ने अधिकार छ नि त। तर तपाईँलाई म एउटा कुरो के भन्न चाहन्छु नि, यो 2036 मत जो तपाईँको चाहिँ नि जनताहरूले दिनुभएको छ नि, यो मत खारेज गर्ने अधिकार कसैलाई पनि छैन, यो सिर्फ जनतालाई छ।
जस्तो जनताले अपेक्षा गरे अनुसारको मत राजमान मानवको पक्षमा आएन अथवा उहाँको पुल्टोमा आएन भन्ने खालको कुरा छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन। यस्तो छ, यसलाई कसरी पनि बुझ्नुपर्छ भनेदेखि तपाईँहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने कीर्तिपुर हो भलै राजधानी काठमाडौँ जिल्ला जुन चाहिँ राजधानी बसेको ठाउँमा छ भन्ने एकजना एक खालको मान्छेलाई त्यो हुनसक्छ होइन। त्यसो भए भनिरहँदाखेरि काठमाडौँ नगरपालिका के अरे कीर्तिपुर नगरपालिका एक हिसाबले भन्ने साँच्चै नै भन्यो भने तपाईँको चाहिँ नि एक हिसाबले यो के अरे बत्ती मुनिको अँधेरो भन्छ नि त होइन, जस्तो जस्तो पनि ठाउँ हो क्या यो चाहिँ।
हजुर हजुर
जस्तो तपाईँको भानुचोकको मध्य चोकमा तपाईँको नेटवर्क टिप्दैन क्या, अचम्म लाग्छ तपाईँलाई थाहा होला, यसो अलिकति भित्र छिर्नु टिप्दैन नि नेटवर्क।
हजुर
अब धरानका यता छेउछाउतिर खोलाको किनारातिर छेउछाउतिर चाहिँ राम्रो टिपिराखेको हुन्छ, तर त्यो भानुचोकको अलिक भित्र पस्यो भने अलिक टिप्दैन समथिङ। त्यस्तै त्यस्तै तरिकाको अवस्था पनि हो कीर्तिपुरमा समग्रमा मैले हेर्दाखेरि। किनभने देख्दाखेरि त्यस्तै भए तापनि समग्रमा यहाँ धेरै मान्छेहरूलाई सोसियल मिडियामा पहुँच राख्न नसक्ने पनि यहाँ मान्छेहरू हुनुहुन्छ।
हजुर। पक्कै पनि मैले बिचमा अलिकति काटेँ होइन, राजमान मानवले जसरी पनि जित्छ होइन, उहाँले चाहिँ जित्नुहुन्छ भन्ने खालको कुरा सबै ठाउँ त्यो माहौल थियो क्या होइन।
हो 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 हो
अहिले भर्खरै तपाईँले फाइनलमा मतगणनाको जुन डाटा पनि तपाईँले अहिले भर्खरै सार्वजनिक गर्नुभयो।
हो हो
काङ्ग्रेस, त्यस पछाडि माओवादी, माओवादी पछाडि एमाले, एमाले पछाडि चाहिँ चौथो नम्बरमा चाहिँ राजमान मानवलाई हामीले पायौँ।
हो एमाले हो।
जसरी अघि मैले भने नि,
उहाँले जित्नुभयो 2036 जनाको उहाँले चाहिँ नि मत अधिकार जित्नु भएको क्या होइन।
चौथोमा आउनुभयो उहाँ त।
अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि यहाँ 5334 जना जसले मत प्राप्त गर्यो जसले होइन, उहाँले चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि कार्यपालिका के अरे तपाईँको चाहिँ नगरपालिकाको होइन नेतृत्व लिने अधिकार चाहिँ उहाँले पाउनु भएको हो।
हजुर,
तर अरूले चाहिँ पाउँदै पाएन भन्ने कुरो होइन क्या। मैले तपाईँलाई एउटा कुरो म रिभाइज गराउन चाहन्छु अलिकति पहिलाको कुरा होइन। समीर तामाङले पनि 4663 मत प्राप्त गरिरहँदाखेरि होमिँदाखेरि तपाईँको मैले हारेँ भने त कहिले मैले त 4663 जना मान्छेको त मन जितेँ, उहाँहरूको ढोकढोकीमा म पस्न सफल भएँ।
चुनावमा उभिनु भएको तपाईँ प्रदेश सभाको लागि
आज त उहाँहरूले त मलाई 3 डबल 4 डबल भोट दिनुहुन्छ जस्तो लाग्छ क्या अहिले त, किनभने त्यो मतले मलाई यति धेरै तपाईँको चाहिँ नि अगाडि बढ्नलाई हौसला भयो होइन, बढ भन्ने कुरा।
हौसला हुन्छ नि, अगाडि बढ भनेर
अब इभन तपाईँको हाम्रो चाहिँ नि मेयर साहबले पनि तपाईँलाई 422 मत ल्याउनु भएको थियो नि त होइन पहिलो चुनावमा, एउटा त्यो भयो।
पहिलो चुनावी उसमा चाहिँ।
र दोस्रो कुरो म यहाँ धेरैजना साथीहरूलाई चाहिँ अब हाम्रो सामाजिक सञ्जाल सोसियल मिडियामा आउनुहुने साथीहरूको अधिकांश साथीहरूको है तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको चाहिँ मत चाहिँ जुन तरिकाले तपाईँले भनिराख्नु भएको छ नि होइन, अब हाम्रो देशमा 55%, 60% होइन, 57% मत झर्छ, बाँकी मत चाहिँ कहाँ गयो त त्यसो भए भन्दाखेरि चाहिँ त्यो सचेत वर्ग, त्यो जो तपाईँको चाहिँ नि सचेत नागरिक छन् जसले देश कता लानुपर्छ, कसलाई भोट दिँदा ठिक हुन्छ भन्ने निर्णायक मत छन्, ती निर्णायक मत यहाँ अहिले नेपालमा छैन।
हजुर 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 हजुर
यो अवस्था छ। किनभने हामीले बोलेर मात्रै हुँदैन, त्यो तितो सत्यलाई कहिलेकाहीँ हामीले भन्नु पनि पर्छ।
हजुर
कारण के छ भन्दाखेरि अधिकांश युवा वर्गहरू जो चाहिँ देशको बारेमा, राष्ट्रको बारेमा र आउने दिनको बारेमा र स्वतन्त्र भन्नुपर्छ क्या, फेरि स्वतन्त्र व्यक्तिहरू सबै विदेशमा छन्।
हजुर हजुर
अब यहाँ भएका के छन् नेपालमा भन्दा 119वटा पार्टी त दर्ता छन्, दर्ता नभएका गर्दा त लगभग मैले हिजो तिनीहरूको 260वटा जति पार्टी छ अरे क्या। ती पार्टीहरू दर्तामा प्रक्रियामा छन्, कोही के अब हरेक ठाउँमा गयो भने सबै अध्यक्ष अध्यक्ष भेटिन्छ। कुनै न कुनै एउटा सङ्गठनको, भातृ सङ्गठनको कुनै के न केमा एउटा त्यहाँ हुन्छ नै। अब भयो के नेपालमा भनेदेखि तपाईँले एउटा के बुझ्नु आवश्यक छ भने नेपालमा जो राजनीतिक छ, धेरैवटा पार्टी छ, धेरैवटा पार्टीको धेरै खालका कार्यकर्ताहरू त्यहाँनिर बसेका छन् अनि एक छत्र त्यहाँ राज गर्न सुरु गरेका छन् क्या। कसरी गरे भन्दाखेरि चाहिँ दलतन्त्र चल्यो क्या, लोकतन्त्र चलेन। दलहरू मिल्ने, दलले नै तपाईँको कानुन बनाउने, दलले नै जनताको मत खारेज गर्ने। सबभन्दा मलाई यो चित्त नबुझेको कुरा यही लाग्छ क्या। यो तपाईँ हामी जनताले दिएको मत चाहिँ खारेज गर्ने अधिकार दललाई दिएको छ भनेको दल चाहिँ जनताभन्दा धेरै ठुलो भयो। अनि
सुरुमा उहाँहरूलाई चुन्ने जनताले नै, उहाँहरूलाई त्यो चाहिँ त्यो ठाउँ पुर्याउने।
जनताले चुन्ने अनि जनताले चुनेको मतलाई फेरि खारेज गर्ने अधिकार त तपाईँको दललाई दिएको छ। अनि दलले त तपाईँको दलिहाल्छ नि त्यहाँबाट त नि, त्यो के दलतन्त्र भएन त?
हजुर हजुर
तपाईँ हामीले चुनेर पठाएको, त्यही भएर स्वतन्त्र हुनुपर्छ कि यो स्थानीय तह चाहिँ पूर्ण रूपमा स्वतन्त्र हुनुपर्छ। किनभने केन्द्र र प्रदेशमा चाहिँ एउटा मुद्दा लिएर गएको हुन्छ क्या, जस्तो कुनै एउटा इस्युलाई, कुनै पनि एउटा चाहिँ एजेन्डालाई लिएर त्यहाँ गएर कानुन बनाएर त्यसलाई चाहिँ तपाईँको चाहिँ नि जनता कहाँ एप्लाई गर्नुपर्ने हुन्छ केन्द्र र प्रदेश सरकारमा, त्यस्ता कुराहरू हुन्छन् भने स्थानीय सरकार भनेको चाहिँ तपाईँको धाराको टुटी हो क्या, खोल्ने यसो बन्द गर्ने, अब कता चलाउने, कति प्रयोग गर्ने, कति खोल्ने भने अब त माथिबाट केन्द्र प्रदेशबाट त आयो आउनु चाहिँ, अब भरे आएर ठ्याक्कै खोल्ने बेलामा चाहिँ उसले खोलिदिएन, उसले खोल्ने बेलामा अलिकति मात्रै खोलिदियो, तपाईँको चाहिँ नि धेरै खोलिदियो भने के हुन्छ भन्दा त्यसले चाहिँ के गर्यो, त्यो चाहिँ बर्बादीमा मात्रै जान्छ।
हजुर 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 त्यसलाई कति चलाउने, कति प्रयोग गर्ने।
अब त्यहाँ के भयो भन्दाखेरि त्यो खोल्ने मान्छे नै बायस भइसकेपछि त्यहाँ विकास हुने, त्यहाँ समृद्धि हुने, त्यहाँ सुशासन हुने, त्यहाँनिर सबै जनताको समान हक अधिकार हुने कुराहरू भएन।
हजुर
खैर यो म यो कुराहरूलाई अलिकति ब्याक गर्दै म तपाईँहरूलाई के भन्न चाहन्छु भने कीर्तिपुरमा किन चाहिँ अब चुनाव चाहिँ तपाईँको चाहिँ प्रथम मत आउन सकेन भन्ने सन्दर्भमा म तपाईँहरूलाई दुई चारवटा तथ्यगत कुराहरू बताउँछु है त।
भनिदिनुहोस् आज जनताहरूलाई।
पहिलो नम्बर वानमा त स्थानीय तहको चुनावमा सबैभन्दा कम होइन तपाईँको चुनाव प्रचार प्रसार गर्न दिने समय छुट्याइयो 8 दिन मात्रै।
हजुर,
5 गते आयो, 6 गते, 7 गते, 8 गते, 9 गते, 10, 11, 12, 13 भनेपछि 8 दिन मात्रै हो।
भनेपछि राजमान मानव हार्नुको कारण यो एउटा मेन कारण हो यो।
यो त मेन जनतालाई बुझाउन सकेन। हरेक म 32वटा बुथमा पुगेँ, म तपाईँ हामी सबैजनाले गऱ्यौँ पनि त त्यहाँ अधिकांश मान्छेको के थियो भन्दाखेरि उहाँलाई त चिन्यो मान्छे त, तर चुनाव चिन्ह के हो थाहै छैन।
आइपुग्यो। अँ अँ
हेर्नुहोस् है, एक नम्बरमा भन्नु खोजेको यो चाहिँ दलले सेन्डिकेट गरेको छ। अब तपाईँलाई अहिले म के भन्न चाहन्छु भने अहिले स्वतन्त्र स्वतन्त्र भन्छौँ, अब 84मा त झन् स्वतन्त्रलाई भरे 5 दिन मात्रै चुनाव चिन्ह दिन सक्छ, किन उहाँहरूको हातको कुरा, उहाँहरूको मनको कुरा हो।
किन त्यसरी छोटो समय दिन्छ?
निर्वाचन आयोगका कर्मचारीहरू को हुन्छन् भन्नुहोस् त? पार्टीकै हुन्छ नि त, पार्टीले नै नियुक्ति गरेका हुन्छन्, आफ्नै फेभरका मान्छेहरू हुन्छन्, पार्टीबाटै भर्ती भएका हुन्छन् सबै।
अधिकांश पार्टीबाटै भर्ती भएका हुन्छन् नि, सिफारिस भएका हुन्छन्।
र अर्को कुरो के छ भने कुनै पनि कर्मचारी पार्टीमा नरहेकन त त्यहाँनिर उसको स्थानै रहने स्थिति देख्दिनँ। दरबन्दी यहाँ कहाँबाट कहाँ पुर्याइदिन्छ, कताबाट कता पुर्याइदिन्छ, त्यो मतलबै भएन नि त होइन। त्यस कारणले गर्दाखेरि अधिकांश कर्मचारीहरू सबै पार्टीका तपाईँको काहीँ न काहीँ एउटा सङ्गठनमा बस्नुपर्छ। खुलेर लाग्नु अलग कुरो, तर भित्री रूपमा उहाँहरू सबैले पार्टीसँग आबद्ध नै हुँदो रहेछ हो।
होइन, नेताले निर्देशन नदिकन त उहाँहरूले फेरि त्यो समय बनाउनु हुन्न होला नि त फेरि कर्मचारीले मात्रै त।
अनि हो अब त्यो अर्को कुरो के छ भने अब चुनाव चिन्ह होइन, अब 12-36 चुनाव चिन्ह राखिदिने हो, स्वतन्त्रले त्यहाँबाट जित्दै जित्दैन। अब पार्टीको चाहिँ उनीहरूको चाहिँ अब वर्षौँ वर्ष होइन 2007 सालदेखिको उनीहरूको प्रचार गरेर आएको छ, चुनाव चिन्ह सबैलाई थाहा छ। काङ्ग्रेस भन्ने बित्तिकै के अरे रुख भयो, एमाले भन्ने बित्तिकै सूर्य, अब तपाईँको चाहिँ माओवादी भन्ने हँसे हतौडा भने जस्तै त्यो त प्रचार गरिरहनु परेन। तर अब स्वतन्त्रको लागि त पहिला कुरो त्यो परिगयो होइन, एउटा कुरो है। र घर घरमा गएर त्यो चुनाव प्रचार प्रसार गर्ने सक्ने समय पनि भएन।
हजुर हजुर
दोस्रो नम्बर के छ भन्दाखेरि चाहिँ अब उनीहरू साङ्गठनिक रूपमा चाहिँ तपाईँको देशभरिबाट तपाईँको चाहिँ नि उनीहरूले उर्दी जारी गरेरै तपाईँको यहाँनिर चुनावमा म त छक्क परेको होइन, यहाँनिर यी मान्छेहरू कहाँबाट आए यत्रो धेरै, यी मान्छेहरू हो त भोटर भन्ने त होइन, तल 1 किलोमिटर 1.5 किलोमिटर तलबाट हो कि नहुनुहोस् त, तपाईँले देख्नुभयो होला, तलदेखि नै तपाईँको चाहिँ नि मान्छेलाई त्यहाँनिर भोटको लागि कन्भिन्स गराउनलाई तल बसिरहेको छ।
हजुर। अँ अँ
आएको कस्टमरले एउटा फ्रन्ट लाइनमा बसेको दोकानलाई धेरै लिन्छ नि जहिले पनि रेन्ट अलिक पछाडिको भन्दा, जो पहिला जो हेर के अरे जो देख्छ वो बिक्छ भने जस्तो नि मान्छेले के छ भने जसलाई पहिला गर्छ उसको मन त्यतै जान्छ, मान्छेको मन हो क्या।
अँ अँ
20-25% मत त त्यसरी नै मान्छेले कन्भर्ट गर्न सक्छन्।
अँ
अब रह्यो कुरो के भने त्यसरी सबैजना बसे, अब हाम्रो स्वतन्त्रको त्यो भएन। अर्को कुरा हाम्रो साङ्गठनिक स्वरूप हो।
हिसाबमा चाहिँ नि त्यो बलियो भएन जनताहरूलाई चाहिँ।
अनि अब हाम्रो जनता, अब हाम्रो चाहिँ सङ्गठन हुन्छ नि त, सङ्गठन हुनुपर्ने हो, सङ्गठन अब स्वतन्त्रको छैन। सङ्गठन नभइसकेपछि के भयो त भन्दाखेरि त्यहाँ अब उनीहरूको जस्तो होइन बाहिर बाहिर बुथ राखेर दुनियाँ गरेर त्यहाँ सबै गरिहाल्छन् उनीहरू। त्यो हिसाबले गर्दाखेरि के छ भन्दाखेरि चाहिँ समग्रमा राजमान मानवज्यूको पक्षमा यति मत आउनु पनि ठुलो कुरा हो। यति छोटो समयमा यति हेर्नुहोस् त मेयर साहबको त म त सफलता हो।
भनेपछि सफलता हो यो, उहाँले जनताले दिएका हुन्।
अब यहाँ त हामीहरू त तपाईँको चाहिँ नि इन्ट्री भयौँ कीर्तिपुरमा त, कीर्तिपुरमा हाम्रो चाहिँ नि अब स्वतन्त्र नागरिक समाज यहाँनिर खडा हुन्छ, यहाँबाट तपाईँको कामहरू हुन्छ, खबरदार गर्छ होइन। अब अहिले गएर चुनेर गएका चाहिँ नि जो प्रतिनिधि छ नि होइन, आज उहाँलाई प्रथम पो मत दिएको त, अरूले जनताले तिमीहरूले पनि खबरदार गर्नुपर्छ, तिमीहरू पनि अगाडि बढ्नुपर्छ भन्ने त मत दिएको छ नि त।
ओहो,
त्यस कारणले गर्दाखेरि हामीलाई त एकदम खुसी छौँ। अब यो बाटो खुलेको छ, त्यस कारणले गर्दाखेरि अब निर्धक्क साथ हामी चाहिँ चुनावी होइन आउने दिनमा चाहिँ हामी फेरि तयारी अवस्थामा रहन्छौँ, त्यो चाहिँ कुरा हामी छ।
पक्कै पनि स्वतन्त्रलाई पनि अहिले मत चाहिँ धेरै नै आएको भनेर भनिराखेका छन् क्या।
अब हो, अब तपाईँ एकदम सही पोइन्टमा आउनुभयो।
अँ
अब स्वतन्त्रले मत आएकै हो, जित्ने पनि मत हो फेरि।
अँ
कसरी भने लु अहिले तपाईँको स्वतन्त्रको मत जोडौँ अनि पार्टीको जोडौँ त होइन, पार्टीको त दुई चारवटा पार्टीकोलाई जोड्यो भने त पहिलो नम्बरमा हाम्रो आउँछ नि। तर के भइदियो यहाँ भन्दाखेरि चाहिँ स्वतन्त्र स्वतन्त्र भन्दै तपाईँ हामीले त मैले यहाँ भिडियो पनि बनाएको छु त्यो सर्वेको, तपाईँहरूलाई त थाहा पनि होला होइन।
हजुर। ओ ओ ओ
म जाँदै गर्दाखेरि अनि मलाई त्यो चाहिँ अलिकति डाउट लागेको चाहिँ कुरो के छ भने स्वतन्त्रै भन्छ, अर्को नि आउँछ स्वतन्त्र, अर्को नि आउँछ स्वतन्त्र, कतिवटा उठेको 11जना उठेको स्वतन्त्र भनेर भने क्या एकजनाले फर्स्ट एड भएर बिचरा कुनलाई दिनु कुनलाई दिनु भनेर भन्छन् क्या, कुनलाई दिनु स्वतन्त्र, यो पनि स्वतन्त्र हुन्छ, त्यो पनि स्वतन्त्र, यो पनि स्वतन्त्र, ए बरु पार्टीले जाओस् है भनेर होइन।
हजुर। हजुर
त्यो पनि एउटा मान्छेको कन्सेप्ट पनि भइदियो क्या।
हजुर।
भन्नु खोजेको स्वतन्त्र धेरै भयो भन्ने एउटा त्यो आयो। अब रहेको कुरो भने स्वतन्त्रलाई फेरि किन ब्याकअप गर्न सकिँदैन? स्वतन्त्र त हो, आफै स्वतन्त्र हुन्छ, कसैमा डिपेन्डै हुँदैन, कसैको उसले मान्ने पनि होइन।
ऊ आफैमा स्वतन्त्र हुन्छ, कसैमा डिपेन्डेन्ट हुँदैन।
अब स्वतन्त्रले आफ्नै हिसाबले उठ्ने हो, त्यही भएर स्वतन्त्र स्वतन्त्र बिचमा पनि प्रतिस्पर्धा भएर गयो।
भनेपछि स्वतन्त्र मात्रै पनि यहाँ 10-11 जना झन्डै झन्डै थियो भन्ने खालको कुरा छ।
जस्तो 11 जना पो त के को 10-11 जना, लु स्वतन्त्रको मत जोड्नुहोस् त पहिलो मतभन्दा बेसी हुन्छ।
भने कैँची रहेछ होइन, बाकस रहेछ, क्यामेरा लगायत धेरै कुराहरू रहेछन् होइन।
अनि सबै जोड्नु नि, त्यो त भनेको उता भन्दा बेसी। तर हामीले त्यही भएर
उहाँहरूलाई पनि मत त धेरै नै आएको रहेछ।
आएको आयो हो। अब त्यही भएर मैले के भनेको भनेदेखि चाहिँ स्वतन्त्रले जित्थ्यो। अब स्वतन्त्र धेरै भएपछि मान्छेलाई कन्फ्युज भयो, त्यही भएर मैले चाहिँ के पनि एउटा सोचिरहेको छु भने यो आउने दिनमा धेरै कन्फ्युजन छ। कि त यो स्थानीय तह भनेको तपाईँको चाहिँ नि निर्दलीय हुनु पर्यो। निर्दलीय हुँदाखेरि के हुन्छ भन्दाखेरि सबैजनालाई समान तरिकाले हेर्ने जनप्रतिनिधि पाइन्छ। अधिकांश देशहरूमा हेर्नुहोस् होइन, त्यहाँनिर तपाईँको डेमोक्रेट भएको देशमा होइन, डेमोक्रेसी भएको देशमा के देखिन्छ त भन्दाखेरि चाहिँ स्थानीय तहको चुनाव तपाईँको पार्टीले लड्दैन, पार्टीको चिन्हमा हुँदैन।
हजुर हजुर
अनि यी भारतमै हेर्नुहोस् न, भारतमै छैन, अनि हाम्रोमा किन छ भन्दाखेरि सबै जनतालाई डिभाइड गर्नु छ नि त है, पार्टीको सबै कार्यकर्ता बनाउनु छ।
हजुर।
अनि पार्टीको कार्यकर्ता यता एक झुन्ड, अर्को एक झुन्ड, अर्को एक झुन्ड, एक झुन्ड, अब कतिवटा झुन्ड बनाएर अनि त्यहाँबाट एउटा लास्टमा आउँछ नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि यो निर्दलीय जानुपर्छ क्या, जनताबाट निर्वाचित होइन। अब जनताबाट निर्वाचित भयो भने चाहिँ तपाईँको के हुन्छ भने त्यसलाई खारेज गर्न सक्दैन, उसले निर्धक्कको साथ 5 वर्ष काम गर्छ क्या। दलबाट
भनेपछि उसले काम गर्न पाउने भयो।
निर्वाचित भयो भने के हुन्छ, दलले काम गरेनस् भने कारवाही गरिदिइहाल्छ। धरानमा हामी तपाईँले सबैजना हाम्रो भ्युवर्सहरू सबैजनाले थाहा पनि छ, धरानमा पनि त दलका के अरे वडाध्यक्षहरूले काम गर्नु त खोजेको थियो नि त, कारवाही गर्ने भएपछि ब्याग सर्नु परिगयो त। भन्नु खोजेको जनताको मतलाई खारेज गर्ने दललाई अधिकार दिएपछि त्यो जनता, त्यो जनप्रतिनिधिले जनताको पक्षमा काम गर्छ कि पार्टीको पक्षमा भन्दा पार्टीको पक्षमा। पार्टीको पक्षमा किन काम गर्छ त? पार्टीले टिकट दिएको हो भन्छ। त्यस कारणले गर्दा टिकट उहाँले पार्टीले खारेज गरिदिन सक्छ उनीहरूको मत। त्यही भएर उनीहरूले त्यहाँबाट मैले के देख्छु भन्दाखेरि उनीहरू मान्दैन।
हजुर हजुर।
त्यही भएर तपाईँहरूलाई के म जानकारी गराउन चाहन्छु भने अब चाहिँ आउने दिनमा स्थानीय सरकार चाहिँ पूर्ण रूपमा होइन तपाईँको चाहिँ नि दलबाट होइन स्वतन्त्रबाट निर्वाचित भयो भने चाहिँ साँच्चै नै देशमा चाहिँ सुशासन होइन, अनि जनताले सबैले राहत मेरो सरकार भन्ने पाउँछ क्या। नत्र भने एउटा एमालेको मेयर भन्छ, काङ्ग्रेसको मेयर भन्छ, यता माओवादीको मेयर, के के को मेयर सकिगयो त के को जनताको मेयर चाहिँ खोइ
होइन, यता स्वतन्त्रमा पनि आज 11-11 जना चाहिँ ललितपुर के अरे कीर्तिपुरमा उठ्नु भएको थियो।
होइन। जतिसुकै उठोस्, सुन्नुहोस् न, जतिसुकै उठोस् होइन, सबै स्वतन्त्रबाट भयो भने जस्तै एमालेमा पनि काङ्ग्रेसमा पनि होइन स्वतन्त्रमा यस्तो भएको धेरैजना स्वतन्त्र उठेर भन्ने हो होइन।
अनि स्वतन्त्र पनि त असफल हुने रहेछ नि त। भोट आज काटियो हो, स्वतन्त्रले स्वतन्त्रकै भोट काट्यो भन्ने छ यहाँ। हो, भोलि त त्यो पनि त हुनसक्छ
सबैजना स्वतन्त्र भइसकेपछि चाहिँ अब एउटा पपुलर स्वतन्त्र आउँछ नि त, राम्रो काम गर्ने मान्छे आउँछ नि त, त्यस्तो चाहिँ हो क्या, त्यो भित्रबाट छानेर आउँछ नि त।
त्यो भित्रबाट।
अनि त्यसले चाहिँ जनताको काम गर्ने मौका पाउँछ, मजाले जनताले जे भन्यो जनताको फेभरमा काम गर्नु सक्छ निर्धक्कको साथ। त्यो होइन भने उदाहरणै तपाईँ हामीको अगाडि छर्लङ्गै छन्, धरानको, काठमाडौँको, धनगढीकै मात्र किन नाम आउँछ भन्दा उनीहरू निर्धक्क साथ के अरे तपाईँको सहीलाई सही, गलतलाई गलत भनेर काम अगाडि गर्न सक्ने उहाँहरूसँग तागत र ल्याकत छ। त्यो अनुसारको तपाईँको काम उहाँ एक्सन उत्रेपछि अब अरूको पालिकाको त बाटो हो भने तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु होइन, मेयर एउटा राम्रो मान्छे छ, उसले राम्रो पपुलारिटी कमाउन थाल्यो, उसको हाई हाई हुन थाल्यो जनताबाट भने नि पहिलो नम्बर वानमा ऊभन्दा सिनियर नेता त्यही वाडामा धेरै त्यो पालिकामा हुन्छ क्या त्यो मेयरभन्दा।
हो
त्यही भएर पहिला नम्बरमा त उसलाई उसकै पार्टीले दबाउन सुरु गरिहाल्छ, हैट यो त भोलि पपुलर भयो भने त फेरि मेरो पालो नआउला, फेरि मलाई यसले टप्छ, यसले टप्यो भने त म त फेरि हेरेको हेरेको हुन्छु भन्छ क्या।
हो
अनि त्यहाँबाट के गर्दो रहेछ भने त्यसले दबाउनु सुरु गरिहाल्छ। यो त मैले प्रत्यक्ष देखेको क्या है।
हजुर।
यो तपाईँको चाहिँ नि के हुँदो रहेछ भने यसलाई म कसरी बदनाम गरौँ, कसरी यसलाई बिगारौँ, कसरी उल्काउँ, यसलाई फेरि जनताबाट कसरी पपुलारिटीबाट हटाउने, किनकि भोलि म आउनु पऱ्यो नि त भने पार्टीभित्रै सुरु भइहाल्छ, अन्तर्द्वन्द्व सुरु भइहाल्छ। अब एउटा चाहिँ नि जनताबाट निर्वाचित भएको छ भने त त्यो कुनै पनि पार्टीले उसको मत खारेज गर्न सक्ने अधिकार छैन भने त अब उसले के गर्छ थाहा छ तपाईँलाई? निर्धक्क साथ आफ्नो छाती चौडा पारेर काम गर्न सक्छ क्या। त्यो खालको सरकार चाहिँ स्थानीय सरकार हुनुपर्छ भन्ने मेरो माग
जस्तो आज दललाई दिएको भोट जुन खस्यो नि, दलको मत झऱ्यो नि, त्यो चाहिँ दलकै कार्यकर्ताको भोट हो अथवा यता स्वतन्त्रले पाएको मत चाहिँ स्वतन्त्र जनताहरूले दिएका मत हो भन्ने खालको कुरा पनि छ।
हो।
तपाईँ यो कुरालाई मान्न चाहनुहुन्छ?
अब यस्तो छ, जनता परिवर्तन चाहन्छन् भन्ने ठुलो एउटा यो तपाईँको चाहिँ नि जनताले जनाइराखेको छ। हामी परिवर्तनका लागि अब फरफराएका साना हुन्छ नि चरी जस्तो हुँदैछौँ। अब कुन दिन हामी छलाङ मार्छौँ, उड्छौँ अनि हाम्रो मुडबाट उड्न खोजिरहेको अवस्था हो, पखेटा फिजाउँदै गरेको अवस्था हो।
भनेपछि उड्न खोजिरहेका छौँ, पकेटा भिजाउँदैछौँ हामी। हजुर
र यसको लागि चाहिँ तमाम चाहिँ नि हाम्रो चाहिँ नि सोसियल मिडियामा एक्टिभ हुने नै साथीहरूले त्यो काम गरिराखेको पनि छ।
हजुर
तर त्यो चिज चाहिँ फेरि हाम्रो अहिले जो मतदान मत अधिकार दिने व्यक्तिहरू छ नि, उहाँहरूसँग पूर्ण रूपमा पुगेको छैन क्या। जस्तो त्यो निर्णायक मत हामीसँग छ, तर त्यो निर्णायक मत भएका व्यक्तिहरू फेरि हामी केमा छैनौँ भन्दाखेरि त्यो भोट लाउनेमा छैनौँ। फेरि मलाई तपाईँको मैले मेरो टिकटकमा, फेसबुकमा, युट्युबमा म जोड्छु धेरैजनालाई।
हजुर,
टिकटकमा हेर्छु क्या म कहिलेकाहीँ 10 जना मान्छे के अरे 6-7 जना मान्छेलाई म गेस्टमा लिन्छु कि एकजना पनि नेपालको हुँदैन यार, सबै विदेशमा बिचरा।
सबै विदेशमा हुन्छन्।
अनि हेर्नु न दाइ, हामी यहाँ छौँ अनि कसरी त्यहाँबाट उपलब्धि हुन्छ त? हामीहरूले नै त मत दिन पाएका छैनौँ भनेपछि अब कसरी चाहिँ अगाडि बढ्छ त भन्ने कुरालाई तपाईँहरूले बुझ्नुपर्छ भन्ने चाहिँ। अनि त्यो साथीहरूले कुरा गर्छ क्या, अनि मलाई अचम्मै पनि त्यो पनि लाग्छ, हुनु पनि हेर्छु युवाहरू जति, भोट लाउने जति, स्वतन्त्र जति सबै विदेशमा है।
हजुर हजुर।
अनि यहाँ मान्छेले धेरैले एउटा कुरो तपाईँहरूलाई एउटा कुरो म के भन्न चाहन्छु, सामाजिक सञ्जालमा त अनि धेरै स्वतन्त्रको आउँछ त भन्छ नि। हो, सामाजिक सञ्जालमा सबै स्वतन्त्रहरूले बेसी हाबी छ, तर कमेन्ट हो।
जसले कमेन्ट गरिराखेको हुन्छ उहाँहरू चाहिँ सब विदेशमा हुन्छन्, स्वतन्त्र छन्।
अब यता तपाईँले अघि त्यहाँ थाहा पाउनु होला नि, त्यहाँ विजय हुनाच लट्ठ मातेर हिजोदेखि फाइट खेल्नु सुरु गरेको क्या।
त्यसो त अहिले नै त्यहाँ बियर ल्याएर खाँदै थियो भन्ने खालको कुरा आइराखेको छ।
अनि होइन, हिजो मैले त तपाईँको मेरो समिर तामाङ ड्रास्टिक भ्लगमा हेर्नु नि, त्यहाँ झगडा गरेको मैले लाइभै खिचेको छुइनँ त। हान हान चाहिँ मातेर क्या, एउटाले यसो गरेर चाहिँ यसो ढ्याप मारेछ, अनि त्यो मातेको झोकमा किन मलाई त्यसले गर्यो, हे मलाई नि खोज्यो भन्दै हेप्यो त्यसले भन्दै झगडा गर्नु खोजिरहेको थियो क्या।
भनेपछि यो भनिराख्नुहुन्छ तपाईँले, दलहरूले चाहिँ खुवाउँछन् होइन, पियाउँछन् होइन,
ए त्यो त अब सबै छँदैछ नि। होइन, यस्तो छ नि त, विवेक स्वविवेकको प्रयोग गर्दैनन्।
अनि किन्छन् भन्ने हो तपाईँको?
सुन्नु होइन, स्वविवेकको प्रयोग गर्दैनन्। एक हिसाबले उनीहरूलाई तपाईँको दलले चाहिँ लट्ठ पारिदिएको छ, अनि हाम्रो पार्टी हो, हामी खाउँ पिउँ हिँडौँ गरौँ, तर नजाउँ है अरूतिर नजाउँ भनिदियो होइन, त्यतैतिर लागेको लाग्यो क्या मान्छेहरू।
हजुर हजुर हजुर।
त्यो चाहिँ हिसाबले भएको हो क्या। तर स्वतन्त्रको पक्षमा चाहिँ के छ भन्दाखेरि सचेत नागरिकहरू छन्, सचेत वर्गका चाहिँ नि व्यक्तिहरूले चाहिँ त्यो अभियान चलाइरहँदाखेरि त्यो व्यक्तिसँग पुर्याउनै सकिँदैन क्या। हाम्रो एउटा चिज, हाम्रो यसपालिको हाम्रो स्वतन्त्र उम्मेदवार राजमान महाजन जहीँ पनि हुन्छ, तपाईँले पनि अघि भन्दै हुन्थ्यो, यो ठाउँ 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 गाउँ गाउँमा है कोही कोही रक्सियार हुन्छ नि, खाँदै खाँदै हिँड्ने, अनि त्यो एकजना मान्छे यस्तो भएर सक्यो भने चाहिँ फेरि अर्को आउँछ क्या, फेरि त्यसको त्यो ठ्याक्कै से भन्दो रहेछ, गाउँघरमा से लागे जस्तो नि, त्यो ठ्याक्कै सरेर एउटामा आउँछ क्या, फेरि त्यस्तै एउटा निस्किन्छ त्यहाँ।
हो
त्यो तपाईँहरू यहाँ हाम्रो हेर्ने साथीहरूले नि होला यस्तै क्या, अब त्यो यसो एक ट्रक दुई ट्रकमा पनि गइहाल्ने मान्छे पनि हुन्छ क्या।
हजुर
हरेक चोक चोक गल्ली गल्लीमा छ नि, धरानको चोक चोक गल्लीमा छ, यहाँ तपाईँको कति छ झन् हिजो यहाँ हामीले कति देखिरहेको थियौँ होइन। भन्नु खोजेको त्यो अवस्थाका मान्छेहरू हुन्छन्। अब हामीले सबैजनाले चाहिँ के हो त भन्दाखेरि सचेत चाहिँ हुनु आवश्यकै छ। जति धेरै सचेत बन्यौँ, जति धेरै हामीहरू बुझ्ने भयौँ, हामीले आउने दिनमा धेरै राम्रो प्रमाण के अरे परिणाम ल्याउँछौँ। त्यही भएर म जहिले क्या हरेक भिडियोमा मैले भन्ने गरेको छु, 84मा तपाईँहरू चाहिँ एकचोटि नेपाल आउनुपर्छ। अब लगभग 2 वर्ष 4 महिना छ होइन, तपाईँहरूले बरु नआउनुहोस् न, अहिले छुट्टी नआउनुहोस्, नेपालमा अहिले छुट्टी आएर दसैँ तिहार के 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 नआउनुहोस्, तर कमसेकम चुनावमा तपाईँहरू चाहिँ तमाम दाजुभाइ दिदीबहिनीहरू विदेशमा हुनेहरू चाहिँ आउनुपर्छ क्या। आएर तपाईँले यहाँ क्याम्पेन चलाउने हो, सबैलाई भन्ने हो, सचेत गराउने हो होइन। तपाईँहरू यहाँ नआइन्जेलसम्म, तपाईँहरूको भोट नझरिन्जेलसम्म तपाईँहरूलाई यहाँ देशमा रहने स्थिति नहुने भयो।
हजुर हजुर।
त्यो भएर तपाईँहरू आउनु पर्यो, क्याम्पेनमा सहभागी हुनु पर्यो। अब खोइ त लु तपाईँ हामीहरू हेर्नुहोस् त ल, हामीहरू हिँड्दाखेरि हाम्रो बुथमा बस्ने मान्छे नै छैन, हो कि नहुनुहोस् त?
हो हो हो।
स्थिति त्यो छ। पहिला कुरो खुल्नै चाहँदैन भरे, ए फल्नासँग स्वतन्त्रमा लागेको छ, भोलि गएर एउटा सिफारिस लिने बेलामा तिमी स्वतन्त्र अस्ति फल्नालाई भोट माग्दै हिँड्ने होइन भनेर आज हुने काम 3 दिन पछाडि आइजाउँछ
भनेपछि पेन्डिङमा राखिदिन्छ
भने त उसको हातमा छ नि त खोल्ने, बुझ्नु भएन?
खोल्ने।
धारा त आयो पानी त, तर खोल्ने हात त उसकोमा छ नि त।
हजुर हजुर।
अनि उसले सिफारिस दिने बेलामा यहाँ र ऊ यहाँ र ऊतिर यस्तो मिलेन उस्तो मिलेन यो मिलेन त्यो मिलेन भन्नु थाल्ने के गर्ने?
भनेपछि झमेला दिन्छन्।
अनि त्यो चिज भएर यसो ल उसले जो सोच्यो भने भइहाल्छ। जनप्रतिनिधि भनेको त जनताको प्रतिनिधि, अब ऊ प्रतिनिधि नै भइदिएन, ऊ एउटा दलको प्रतिनिधि भइदिन्छ भने गर्ने के?
हजुर।
त्यो भएर मैले के भनेको भने कमसे कम तपाईँ हामीले चाहिँ बुझ्न आवश्यक छ क्या, यही भएर जान्नु पर्यो। अब यो परिस्थिति के छ है। अर्को कुरो फेरि म तपाईँलाई बताउँछु, समय बलवान छन् होइन, र समयले मान्छेलाई बिस्तारै बिस्तारै तपाईँको चाहिँ नि पुरानाहरू रिप्लेस हुँदै जान्छन्, नयाँहरू आउँदै जान्छन्। तपाईँ सोच्नुहोस् न, एकजना व्यक्ति मेरै चाहिँ नि एकदम चिनेको दाइ हुनुहुन्छ होइन, उहाँले 42 वर्ष भएछ हौ, होइन नेपाल के अरे नेकपा एमालेको सक्रिय सदस्य भएको 42 वर्षदेखि उहाँले लेबी तिरिरहेछ पार्टीलाई।
विदेश बस्नु भएको। ओहो।
ल हेर्नुहोस्, उहाँलाई थाहा छ मेरो पार्टीले गर्दैन भनेर थाहा छ।
र पनि उहाँले सदस्यताको रिनो गरिराख्नु भएको।
सुन्नुहोस् है, उहाँलाई टिकट पनि दिँदैन थाहा छैन अरे, थाहा छ फेरि किनभने मेरो यहाँ पालो आउँदैन, किनभने मलाई टपेर अरूले नै गर्छन्, मभन्दा पपुलरहरू छन् भन्ने पनि थाहा छ अरे क्या। तर उहाँ आउन फेरि चाहनुहुन्न, स्वतन्त्र बनाउन भन्दा होइन। फेरि के भइदियो भन्दाखेरि तपाईँलाई एउटा कुरो म भन्न चाहन्छु, जहाँ मान्छेको सबैभन्दा बेसी है आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण समय व्यतीत गरेका हुन्छन्, सङ्घर्ष गरेर त्यहाँ खर्चिएका हुन्छन् होइन, त्यो मेहनत गरेर पसिना गरेर त्यो सङ्गठन निर्माण गरेको हुन्छ नि त। अनि त्यो सङ्गठन गरेको निर्माण भाइ यति दुःख गरेर यो एमाले पार्टी हामीले निर्माण गरेको भन्छ। अब त्यो गरिरहँदा के हुन्छ भन्दाखेरि कति दुःख गरेर हामीले पार्टी सङ्गठन निर्माण गरेको, सङ्कटकालमा ए बाख्राको खोरमा मिटिङ राखेको कुराहरू सुनाउँछन् क्या उहाँले क्या है। गाउँघरमा हामीलाई पहाडतिर खेदाउँदा होइन है, बाख्राको खोरमा फल्ना यस्तो प्रचारहरू लिएर जान्थ्यो अरे क्या। अनि त्यो चाहिँ यस्तो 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 कम्युनिस्टहरू भनेपछि यस्तो यस्तो खेदाउँथ्यो अरे क्या त्यतिखेर। त्यस्तो दुःख गरेर अब निर्माण गरेको पार्टी छटक्क छोड्नु त मनै लाग्दैन नि हो भन्छ क्या। अब ल हेर्नुहोस् त ल, अनि त्यस्ता व्यक्तिहरू छन् नि त यहाँ।
छन्,
अनि उनले त मरे फर्किँदै फर्किँदैन।
फर्किँदैन।
अस्ति एउटा कुरो के भयो भने नि, एकजना आन्टी हुनुहुन्थ्यो, उहाँसँग मेरो लामो कुरा गरेँ। अनि उहाँ एकदम सक्रिय चाहिँ काङ्ग्रेसको मान्छे हुनुहुन्छ, अब सिधै भनौँ न, नाम मात्रै नभनेको। उहाँले के भन्नुभयो भने माथिको आदेश मान्नुपर्छ, हामीले शिरोपण गर्नुपर्छ, जे भन्छ त्यो मान्नु हाम्रो धर्म हो भनेर उहाँले भन्नु खोजेको यसलाई कल्चरको रूपमा डेभलप गरिदिनु भयो क्या उहाँले। संस्कार संस्कृति छ नि, जस्तो बाउ आमाले यो चिज खाएर आएको, अब तैँले पनि खानुपर्छ, तिमीहरूले पनि मान्नुपर्छ भन्छ नि त कति कुराहरू होइन। यो चाहिँ हाम्रो संस्कारको रूपमा पुस्ता हस्तान्तरण आयो, यो माथिबाट आएको आदेश हो र हामीले मान्यो, तिमीहरूले नै मान्नुपर्छ जस्तो कुरा गर्दै थियो मलाई त।
पुस्तान्तरण।
ए लु त्यस्तो चाहिँ चल्दैन है आन्टी मसँग चाहिँ ल, तपाईँहरूले मान्नुभयो होला, तर तपाईँहरूको अब उमेर पनि बिस्तारै बिस्तारै तपाईँहरूले यो समय चक्र अनुसारको जाँदै हुन्छ, तपाईँले मान्नुभयो होला, तर हामी चाहिँ मान्नेवाला छैनौँ तपाईँहरूले भने जस्तो तरिकाले चाहिँ भने क्या। घुमाउँदै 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 त हामीलाई त के मलाई पनि मान्नुपर्छ जस्तो कुरा गर्नुभयो क्या। अनि मैले भने खबरदार यस्तो कुरा चाहिँ मलाई नगर्नु होला, म तपाईँको कुनै पनि काङ्ग्रेसको नेतृत्वले यो देशलाई निकास दिन्छ भन्ने म त 1% पनि म त विश्वास छैन। हेर्नु अहिले देखेका नेताहरूबाट भन्दै क्या, तपाईँलाई शेरबहादुर देउवालाई कतिचोटि प्रधानमन्त्री बनाउनु पर्ने र उहाँले देश बनाउँछु लु भन्नुहोस् तपाईँलाई भनेर भनेको कि त्यो टिमले गर्ने हो, उनले गर्ने होइन अरे। त्यसो भन्नुभयो क्या, त्यो टिमले गर्ने हो, उहाँले गर्ने होइन। अनि जहिले प्रधानमन्त्री बन्ने त के चाहिँ त्यसको लागि त के चाहिँ बस्नु त त्यसो भएदेखि त उसँग केही योगदान। केपी ओलीले कतिचोटि बनाएर चाहिँ प्रधानमन्त्री बनाउँदा हामीले देश बनेको हेर्न चाहन्छौँ त? लु प्रश्न गर्न चाहन्छु म, तपाईँहरू भन्नुहोस् लु, हाम्रो चाहिँ नि तमाम दाजुभाइ दिदी होइन, प्रचण्डलाई कतिचोटि दिँदाखेरि चाहिँ देश बन्छ त? यी त टेस्टेड भएर बनाउन सक्दैनन्, हुँदैनन् भन्ने कुरा थाहा पाए त। किनभने सबै अब भ्रष्टको दलदलमा फसिसकेका छन्, कसैले कसैलाई कारवाही गर्यो भने अहिले तपाईँको उसको पनि भण्डाफोर गरिदिइहाल्छ, तै चुप मै चुप क्या, चोरै चोर सबै भए जस्तो भन्छ नि एउटा, अनि तै चुप मै चुप बस्नु परेको छ। अनि अब उनीहरूको एउटै मात्रै उद्देश्य के हुन्छ भने हेर्नुहोस् है, तपाईँलाई भन्न चाहन्छु, नयाँहरूलाई चाहिँ भयङ्कर रोक्ने कोसिस चाहिँ हुन्छ, फेरि पुराना पुराना मिल्ने, नयाँ नयाँलाई पेलिहाल्ने, किनभने नयाँले त अहिले भ्रष्टाचार गरिसकेको छैन, यिनीहरू दलदलमा हालिसकेको छैन नि, बिस्तारै ल्याउने, सङ्गत गराउने, अनि ठ्याक्क भ्रष्टाचार गराउने, के के गर्ने, फेरि त्यसलाई नि काण्ड बनाइदिने, के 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 बनाइदिने, फेरि त्यसलाई गर्दै जाने चाहिँ हो उनीहरूले आफै जस्तो बनाउनुको लागि क्या।
हजुर हजुर,
तर के छ त भन्दाखेरि उनीहरूले हतपति आउन चाहिँ दिँदैनन्। जस्तो हर्क बालेन, गोपी हमाल जस्ता व्यक्तिहरू अब नेतृत्वमा आउँदा धेरै अरे कडा छ क्या उनीहरू, किन लागेको छ भने अब त्यो मात्रै होइन, म त तपाईँलाई एउटा अलिकति डरलाग्दो कुरा पनि म सुनाउँछु होइन।
कडा छ।
अब तपाईँको चाहिँ नि 10% थ्रेसहोल्ड पुऱ्याउनु लागेको छ अरे। अब 10% भनेको 1 करोड मत झऱ्यो भने तपाईँको कमसे कम पनि उसले 10 लाख क्रस गराउनु पर्यो।
हजुर हजुर,
उसले 8 लाख पायो भने तपाईँको समानुपातिक भोटै पाउँदैन।
भनेपछि पछिल्लो नयाँ नयाँ पार्टीहरू खोलेर आयो भनेदेखि उनीहरूमाथि नआउन् होइन, नसकुन्।
3%बाट अब हो नहुन् भनेर चाहिँ हो नसकुन् भनेर चाहिँ दसौँ तपाईँको 10%सम्म पुर्याउने थ्रेसहोल्ड पुर्याउने, 80% जनप्रतिनिधि उठाएका। हेर्नुहोस् है, आज मैले तपाईँको यो अन्तिम क्षणमा मैले भन्छु, यो म सूत्रबाट आउँछन् क्या यस्ता कुराहरू, अहिले व्यापक छलफल हुँदैछ अरे क्या। 80% जनप्रतिनिधि उठाएका निर्वाचन क्षेत्रमा मात्रै दलले आफ्नो उम्मेदवार, जस्तो मानिलिउँ एउटा कुनै एबिसिडी कुनै पार्टी नयाँ पार्टी आयो होइन, उसले चाहिँ त्यो ठाउँमा चाहिँ हिजोको समयमा स्थानीय तहमा चाहिँ 80% चाहिँ त्यहाँ उसको प्रतिनिधि उठाएको थियो कि थिएन, त्यो उठाएको छैन भने त्यहाँ उम्मेदवारै उसले दलको के अरे केन्द्र र प्रदेशमा प्रतिनिधि नै उठाउन नपाउने पनि व्यवस्थापन गर्न खोजिरहेका छन् क्या। भन्नु खोजेको अझ झन् साह्रो सिन्डिकेट लाउँदैछन् क्या, अझ धेरै त्यहाँनिर चाहिँ तपाईँको स्वतन्त्रहरूलाई एक हुन दिइराखेको छैन, आउनेहरूलाई र नयाँहरूलाई तपाईँको चाहिँ नि स्थान नदिने एउटा आइडिया हो क्या त्यो चाहिँ।
हजुर। आउनेहरूलाई
किनभने आफू ठुलो बलवान हुँदै मुनिकोलाई छ्याक ठ्याक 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 ब्यालेन्स गरे जस्तो क्या, बेरा जस्तो लाएर छेक्ने क्या, ठुलो बढिहाल्यो भने त फेरि आफूले किचिहाल्छ, आफूले फेरि थिचिहाल्छ भन्ने पनि हो।
बार बेरा जस्तो भनौँ न, बार।
त्यस कारणले त्यस्ता त्यस्ता कुराहरू चाहिँ अहिले तपाईँको कानुनहरूको बनाउने कामहरू हुँदैछ अरे भन्ने मैले सूत्रबाट थाहा पाएको छु, जसको कारणले गर्दाखेरि चाहिँ अझ हामी चाहिँ व्यापक रूपमा चाहिँ जनताले चाहिँ होइन, अब हुन त यो व्यवस्थाहरू परिवर्तन हुँदा हरेक चिज त्यति सजिलो हुँदैन क्या, यस्तै हुन्छ क्या, एउटा एउटाले गाँजिहाल्छ क्या।
हजुर
हिजो राणाहरूले राजाहरूले भन्थ्यो होइन, पञ्चायतले भन्यो कि के भन्थ्यो, अहिले दलले गाँजी त गयो।
हजुर हजुर
अब यो दलहरू हत्तपत्ती त तपाईँको हट्नै चाहँदैन, किनभने यी दलहरूले आफू पछि हट्यो भने त भोलि गएर तामामा सबै वडादेखि लिएर सब भ्रष्टाचारको चाहिँ नि भण्डाफोर हुँदाखेरि के हुन्छ होला त आमामा है। अब खुन्दै नखुनेको पोखरी खुने भनेर तपाईँको पैसा खाएको छ, फेरि त्यही पोखरीलाई पुरे भनेर पैसा खाएको छ, फेरि तपाईँको चाहिँ नि होइन अब गर्दै नगरिकन भएको जस्तो तरिकाले विभिन्न चिज गरेर गरेका छन्। त्यस कारणले यी सबैको भण्डाफोर गर्न आवश्यक छ। र म तमाम साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू हेर्नुहुन्छ सबैजनाले होइन, तर एउटा चिज चाहिँ तपाईँहरूले बुझ्नुपर्ने के कुरा चाहिँ के देख्छु भन्दाखेरि तपाईँ हामीहरू कसरी युनिट हुने त भन्दा अहिलेका सञ्जालहरू छन् होइन, अहिलेको जस्तो तपाईँहरूले हेरिरहनु भएका युट्युब च्यानलमै हेर्नु भएको छ एकछिनको लागि, तपाईँले चाहिँ कमसेकम एउटा बटन दबाउनु पर्यो नि त, एक लाइक र एउटा ठ्याक्कै सब्सक्राइब बटन मात्रै ट्याक्कै थिचिदिनु भयो भने तपाईँ केही त जाँदैन होइन, तर तपाईँलाई फेरि सचेत गराउने काम चाहिँ फेरि भइरहेको छ र तपाईँले फेरि एकचोटि थिचेर फेरि सेयर पनि गरिदिन सक्नुहुन्छ।
हजुर
त्यसो गरेर अरू अन्यन्त्र पनि जान्छ। यो स्थानीय सरकार के हो भनेर नै थाहा थिएन हौ, लु तपाईँलाई म यति जाउँछु, मलाई थाहा थिएन, अब के अरूलाई त कुरा गर्नु। यो जब मैले स्वतन्त्र मान्छे आएँ नि तब थाहा भयो क्या। म त मेयरलाई भोट्नु गएको 2-3 दिन एउटा खासमा म के गर्न जान आँटेको थिएँ थाहा छ, एउटा योजना लिएर गएको थिएँ क्या।
हजुर।
अब जस्तो यो चोरी पठारी धेरै भयो, मेरो पसलमा मैले सिसी क्यामेरा राखेको थिएँ, मैले धेरैजना, मैले 6-7 जना तपाईँको त्यस्तो चोरहरू पक्रेँ क्या, चोरी पनि भएको छ मेरो, 3 चोटि त चोरी पनि भयो।
चोरी पनि भएको छ तपाईँको?
अनि मैले त्यहाँ क्यामेरा राखेँ होइन, अनि अन्यन्त्र अरू घरहरूको चोरेको चोरहरूले पक्रेर पनि मैले बाँधेर राम धुलाई गरेर पुलिस बोलाउँछु, पुलिस पनि आउँदैन होइन, राति 1 बजीसम्म चुटेर पठाइदिएँ त्यहाँबाट है, भरे के हो के हो भनेर होइन। त भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा कुरो के हुँदो रहेछ भने, अनि यो स्थानीय सरकारले त्यतिखेर तपाईँलाई धरानमा होइन क्यामेरै लगाएको थिएन क्या खासै खासै, अनि चाहिँ सबै यो ठाउँ ठाउँमा होइन क्यामेराहरू लाग्यो भनेदेखि जस्तो यो गुन्डागर्दी काटाकाट खेल्ने केटाहरू हुन्छ नि त होइन, बदमासी केटाहरू चोकमा अर्को चोकमा गएर काट्ने अर्कोले, त्यहाँ त मान्छे देखेपछि त काट्नै त सक्दै सक्दैन, काटेर मारेर पक्रिहाल्छ, जेल गइ नै हालिन्छ सकिगयो होइन, चिनिहाल्छ।
हजुर। बदमासी।
पहिला जस्तो अब ए लुकेर गएर ख्यापै हान्छु भन्ने भएन। अनि यो सिसी क्यामेरा जडान गर्ने एउटा अभियान ल्याउनु पर्यो भनेर म गएको थिएँ।
हजुर।
अनि पार्टीको दलबाट जानुपर्ने, कता जानुपर्ने, 4-5 घन्टा रोकिसके आउँदैन पालो, हिँडेँ फेरि भोलिपल्ट गएँ त्यस्तै पर्सि आठ म जान्न यस्तो भनेर भने। त भन्नु खोजेको चाहिँ मैले के हो त भन्दाखेरि अहिले सायदै यो चाहिँ नि स्थानीय तहमा तपाईँको हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता व्यक्तिहरू नआएको भएदेखि अझै पनि हामी जनतालाई थाहा हुँदैन थियो क्या सरकार के हो, कसरी चल्छ, गुमरामै भइरहेको थियौँ क्या, ए नर्मलै होला भनेर सोचिन्थ्यो।
हामी गुमरामै भइराखेका हुन्थ्यौँ, यस्तै हो भन्ने हुन्थ्यो।
तर मेयरको पावर कतिसम्म हुँदो रहेछ भनेर र मेयरको शक्ति कतिसम्म चाहिँ उसले आफ्नो पावरलाई चाहिँ नि सदुपयोग गर्न सक्छ, पावरलाई चाहिँ देखाउन सक्छ भन्ने कुरा चाहिँ हिजो निर्वाचित तपाईँको चाहिँ नि हिजो निर्वाचित तपाईँको चाहिँ नि मेयरले नै भनेको कुरा मैले तपाईँहरूलाई पहिला पनि भनेँ नि होइन, उहाँहरूलाई नै थाहा छैन रहेछ अरे क्या, ए वडा अध्यक्षले हल्लाएकै छ, यताबाट हल्लाएको छ, यसो भन्ने उसो भन्नुको मतलब जताबाट पनि हुँदो रहेछ, जसले पनि हल्लाउँदो रहेछ भन्ने जस्तो तरिकाको थियो, तर आज थाहा पायौँ भन्ने एउटा भयो। त्यस कारणले गर्दाखेरि सचेत चाहिँ हुनै आवश्यक छ भन्छु म चाहिँ क्या त्यस्तो।
हजुर हजुर हजुर। अब निकै दिनदेखि तपाईँ कीर्तिपुरमा चाहिँ नि राजमान मानवलाई सघाउन आउनुभयो, उहाँलाई सघाउनु भनेको कीर्तिपुरवासीलाई सघाउन आउनु भएको हो होइन? तर तपाईँले त राजमान मानवको पक्षमा के अरे प्रचार प्रसार त गर्नुभयो होइन, फेरि उतापट्टि के गगन थापाको ल्याप्टोतिर पनि धेरै प्रचार प्रसार गरिदिनु भयो अरे भन्ने कुरा आयो त यो।
होइन, यो यस्तो हो क्या खासमा, यो के छ भनेदेखि नि हरेक चिजलाई
अनि तपाईँले प्रचार प्रसार गरेकै कारणले गर्दा आज हेर्नुहोस् त ल्यापटपकै काण्डले गर्दाखेरि आज वडाध्यक्ष पनि जित्नुभयो उहाँले नै, मेयर पनि आज उहाँले नै जित्नुभयो।
यस्तो होइन, ल्यापटप काण्ड एकदम सुन्नु, ल्यापटपको त्यो एकदमै भाइरल भयो, सत्य कुरा हो। मान्छेले चाहिँ कसरी बुझ्नुपर्छ भनेदेखि हरेक चिजको दुईटा पाटा हुन्छ है। जस्तो यो अँधेरो पनि मान्छेलाई आवश्यक हुन्छ, उज्यालो पनि आवश्यक हुन्छ क्या। अब अँधेरो भएन भने तपाईँ सोच्नुहोस् कस्तो हुन्छ, अब उज्यालै भएन भने कहिले त्यस्तो हुन्छ होइन। र हरेक चिजको सुन्नु न, हरेक चिजको पक्ष र विपक्ष हुन्छ, तर के छ भन्दाखेरि चाहिँ मान्छेले कतातिर धेरै मोडिन्छ भन्ने कुरा।
मानव राजमान मानवको पक्षमा चाहिँ उज्यालो ल्याउन खोज्नु भएको थियो तपाईँले।
र यसो भइराख्दाखेरि मैले तपाईँलाई भने नि, सामाजिक सञ्जालमा जुन प्रकारको वेम आयो, सञ्जालमा प्रचार प्रसार गरे, आज म त्यहाँ चुनावभरि त्यहाँ बसेको तपाईँले देख्नु होला नि, ल्यापटप भेट्नु भएन समीरजी भन्दै मलाई त्यहाँ लाइभमा पनि मैले कति बोलेको ल्यापटप सोधेर हैरान बनायो। कीर्तिपुरमा ल्यापटप खोज्दै हुनुहुन्छ तपाईँले भेट्नु भएन भनेर मलाई धेरैजनाले प्रश्न पनि गर्यो। अब त्यो त एउटा व्यङ्ग्यात्मक कुरा हो यो चाहिँ होइन।
त्यही त त्यो व्यङ्ग्यात्मक कुरा चाहिँ उहाँलाई चाहिँ असर परोस् अथवा उतापट्टि चाहिँ भोट अलिक कम आओस् भनेर तपाईँले राजमानको पक्षमा आओस् भनेर व्यङ्ग्य गर्नुभएको हो नि खास त होइन, तर त्यो व्यङ्ग्य त यता चाहिँ पो लाग्यो भन्ने खालको कुरा छ त्यसले।
तर यसले चाहिँ के होइन होइन त्यस्तो त्यो हुँदैन। त्यो चाहिँ कस्तो भने अब
त्यो व्यङ्ग्यले चाहिँ उतापट्टि सपोर्ट भयो भन्ने खालको,
सपोर्ट त्यसले मात्रै सपोर्ट होइन, त्यस्तो त तपाईँको सामाजिक सञ्जालमा मैले मात्रै भिडियो बनाएको छु र मिलियन भ्युज गएकोहरू छ नि। यो बारेमा नबोल्ने र नलेख्ने चाहिँ को चाहिँ छ होला र?
अहिले त त्यही ठिक हो भन्ने खालको कुरा पो आइरहेछ त।
तर होइन त्यो त यस्तो नि, मान्छेले जस्ता भए पनि त्यस्तो भयो कि फेरि जितेपछि त्यो हिजो हर्क साम्पाङले जित्दैन जित्दैन भन्थ्यो होइन। अब 21,000 मत आयो त हुन त सबै जोड्दाखेरि त उता पार्टीकोहरू सबै जोड्दा त उसको उनीहरूकै मत 35% मतले जितेको छ होइन। सबैजना नै हर्क साम्पाङको समर्थक जस्तो बन्यो नि त। जितेपछि मान्छेको के एउटा बानी हुन्छ नि, अब त्यता जान्छ क्या जहिले पनि, जस्तो जित्नेपट्टिको जान्छ नि त, ए जित्यो जित्यो हामीले, त्यो भोटै नदिनेले नि मैले भोट दिएको भन्दा त्यो मेरोलाई अहिले भरे भन्न थाल्छ क्या, उसलाई थाहा छ क्या मैले भोट दिएको छुइनँ, ल भोट दिएको जित भयो ल धन्यवाद बधाई छ भन्छ क्या, त्यस्तो जस्तो मात्रै भएको क्या।
त्यो विम त्यता जान्छ। ए हजुर हजुर
अब हारेको भएदेखि के हुन्थ्यो, ए देखियो होइन तिमीहरूको ल्यापटप यो यहाँ भन्दाखेरि त्यहाँबाट गीत गाउँथ्यो होइन। त्यस्तै हुन्छ क्या त्यो मान्छे चाहिँ कहाँ के एउटा कुरो के छ भने नि, जहाँ धेर त्यहाँ हेर होइन, जता मान्छे मल्खु त्यतै ढल्कु भन्ने खान्छ नि त, जता जित्यो त्यतैतिर ढल्किने हो।
हजुर हजुर
हिजो तपाईँको चाहिँ नि धरानमा हर्क साम्पाङलाई तपाईँको चाहिँ नि भोट लाउनु बेलामा एउटा कुरो म भन्न चाहन्छु, दाइ उहाँलाई भोट दिन्छु, भाइ मसँग चाहिँ यस्तो कुरा नगर्नु है, त्यस्तो त्यस्तो कुरा गरेर ल्याउने होइन मलाई, किनभने त्यो हाम्रो चाहिँ पार्टी छ, तपाईँ त्यस्तो कुरा नगर्नुहोस् भने कसम छातीमा हात राखेर भन्छु के।
भनेपछि हर्क साम्पाङलाई दिनु हुँदैन।
सुन्नु, मैले चाहिँ अब नजिकको दाइ हो चाहिँ भने ल नि त भनेर यसो दाइलाई भनेको त आमा है यस्तो दियो कि डायलग है, ठिकै छ धन्यवाद तपाईँलाई भनेर आएँ। पछि त कहाँ भोट जित्दै जित्दै गएको कि आ भाइ भोट त खेर गएन नि हो हाम्रो है साँच्चै त्यसो भने ल जब लिड गरेर गयो नि होइन, ठ्याक्क फोन आयो होइन, अनि भाइ भोट त खेर गएन नि हौ, हाम्रो भोट त खेर गएन नि, हाम्रो परिवारको भोट भन्छ।
जता मल्कु उतै ढल्कु भने चाहिँ
अनि भोट माग्नु जाँदा त त्यस्तो कुरा गरेको फेरि मान्छे म त झलझली याद छ, फेरि अहिले भोट खेर गएन भन्छ यार। भन्नुको मतलब चाहिँ मान्छे जहिले पनि के छ भन्दाखेरि चाहिँ जित्नेको पक्षमा मान्छे आउन खोज्छ क्या, त्यही भएर त्यहाँ एउटा सफलताको पछि आउन खोज्छ, त्यही भएर चाहिँ त्यो हिसाबले त्यसरी बुझ्नुपर्छ जस्तो लाग्छ।
सफलताको पछाडि आउँछ मान्छे।
त्यसमा ठुलो माइने हुँदैन। अब अहिले चाहिँ के भयो भन्दा जित्यो, अनि जितेकोले गर्दा ठिकै भनेको क्या हो भन्ने हुन्छ। यहाँ सुन्नु न, ठिकै हो भन्नेलाई सुन्नु नि, ठिकै भयो भन्नेलाई त्यसो भए अनि अरू ठाउँतिर चाहिँ अहिले सबै ल्यापटप बजाइरहेको छ त उहाँले जितेको मेयरको ठाउँमा चाहिँ, अनि मेयर पद जित्दा चाहिँ अब यहाँ हुने, अनि अन्य ठाउँमा चाहिँ केले रोकेको छ त्यसो भए?
समीरजीले उल्टो उता प्रचार प्रसार गरिदिनु भयो क्या हो भन्ने भयो नि, छैन नि त्यसो त।
प्रश्न गर्न चाहन्छु म नेपाली काङ्ग्रेसका होइन समर्थकहरू जो हो सकिन्छ भन्ने मान्छेलाई म प्रश्न गर्न चाहन्छु। त्यस्तो भए तपाईँको 393 कि कतिमा, अहिले मैले एक्ज्याक्ट थाहा भएन, तपाईँहरूलाई त्यहाँनिर चाहिँ थाहा होला, त्यत्रो ठाउँमा चाहिँ पालिका अध्यक्ष जितेको छ नि त, त्यहाँ चाहिँ कतिवटा ल्यापटप चलाएर कति पैसा कमाउँदैछन् त्यसो भए, त्यो पनि त होला नि त। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू के छ भन्दाखेरि जितेपछि मान्छेको त्यो भन्छ नि त, हारेपछि पक्षमा लाग्छ के, सुई सुई उसको बाटो पक्षमा लाग्छ क्या मान्छे, के अरे गोरु गाई पनि त जुत्छ जुत्छ सुरुमा होइन, अनि हारेपछि एउटै बगलमा हिँड्नुपर्ने हुन्छ, फेरि त्यतैतिर लाग्छ क्या।
हजुर हजुर हजुर।
त्यस कारणले त्यो मात्रै भएको, अन्य त केही पनि होइन।
अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
अब यति हो, म चाहिँ सचेत बनाउँ साथी हो, विदेशमा भएका साथीहरू एकचोटि चाहिँ मत लाउनको लागि चाहिँ नेपाल आउनुपर्छ, तपाईँहरू नआइकन यहाँ परिवर्तन आउँदैन होइन। अब त्यो तपाईँहरूलाई लाग्न सक्छ होइन, अब हामी त्यत्रो खर्च गरेर आउँदा ओर्दा यताउति, अब तपाईँहरू अहिले अन्य अन्य बेलामा छुट्टी नआउँदा हुन्छ नि त होइन, त्यतिखेर चाहिँ आउनुहोस्, तपाईँहरूको भोट लिस्ट बनाउनुहोस्, भोट लिस्टमा नाम चढाउनुहोस् होइन, अनि आएर अब पुस महिना होइन, अहिले के छ अहिले मङ्सिर होइन, पुसको महिनादेखि लगभग त्यहाँनिर चाहिँ सुरु हुने भन्ने कुरा छ होइन।
हजुर हजुर
त्यहाँ नाम चढाउने आउने अनि त्यहाँबाट फेरि पछाडि तपाईँहरू भोटको बेलामा पनि आउने गर्नुपर्छ। अब तपाईँहरूलाई मात्रै हो भोट, यहाँ पैसा किन्न नसक्ने त्यहाँ, किनभने तपाईँहरूलाई त पैसा 2-4 हजारले पुग्दैन होइन। अनि अब यहाँ त के छ भनेदेखि तपाईँको चाहिँ भोट दिएर पैसा लाएर यसो उसो गरेर मान्छेले पार्टीमा लगाइहाल्छ फेरि। अब त्यो हो। अनि अब कराउँछन् त साथीहरू, फेरि यत्रो कराउने साथीहरू, अनि अरूखेर चाहिँ यस्तो उस्तो भन्छ, खोइ त भोट त त्यही हाल्यो भन्छ। भोट हाल्ने मान्छे नै छैन नि त अनि यहाँनिर होइन, भोट हाल्ने मान्छे नै छैन नि त।
बाँकी भएका सबै पार्टीको क्याडर भइहाल्यो,
अनि पार्टीको के अरे भइहाल्यो, अब यता पार्टीको भक्तहरू भइहाल्छन्, अनि त्यहाँबाट अब के चाहिँ अनि कार्यकर्ता भइहाल्यो, अनि सकिगयो त नि।
कार्यकर्ताहरू भइहाले।
त्यहाँबाट त्यो कार्यकर्ताले एउटा घरको परिवारले मात्रै पनि त आफ्नो घरको ए गरेर भए पनि त यसो एउटा कार्यकर्ताले दुई चार मत ल्यायो भने हेर्नु त कति छ हेर्नुहोस् त, 4जनाको मत गन्दै जाँदाखेरि लास्टमा हेर्नुहोस् त ल है, हामीले त 6-7 हजार भनेको त 5-6 हजार पनि परेन, भनेको 5300 कति समथिङमै जित निकाल्यो।
हजुर
भनेको चाहिँ मतलब के छ भन्दाखेरि अब त्यो यस्तो क्या एक खालको डिभाइड एन्ड रुल्स भन्छ क्या, यो अल्पमतलाई बहुमतले शासन गर्ने भने जस्तो क्या।
हजुर हजुर
अब यता सबै बहुमत चाहिँ एकातिर हुन्छ, अल्पमत भनेको थोरैले, अब 5000 कति रे 300 कतिले चाहिँ अब त्यता 4000 जम्मा जोड्दा कति हुन्छ उसको त कति पर्सेन्ट हुन्छ होला भोट, लगभग त्यही अब कति भयो होला यता 5 भनेपछि लगभग 8000 8 9000 10 11 12 हजारलाई 5000ले शासन गरिदियो होइन।
हजुर हजुर
भन्नु खोजेको
बाँकी भोटर त अब यता छन् ज्यादा होइन। अन्तिममा कतिले जित्यो भन्दा 5000
5300 ए सरी 5000 5500 5334ले
अन्तिममा जित्यो। त्यति मत ल्याउनेले शासन गर्ने भयो।
शासन गर्यो त 12,000लाई अब 13,000लाई, अरू त गयो त होइन। भन्नु खोजेको चाहिँ यो त्यस्तो पनि छ एउटा कुरो, इन्डाइरेक्टली त्यो क्या भोटिङको एउटा व्यवस्था हुन्छ क्या। एउटा त्यो मैले इन्डियामा हेरेको थिएँ कि, अनि मे पापा फर्स्ट हो गया फर्स्ट हो गया भनेर भन्ने एउटा चाहिँ फर्स्ट हुन्छ, टिचरले टक्क जान्छ नि त, रमाइलो पनि कहिलेकाहीँ अलिकति। अनि सेकेन्ड र फर्स्ट थर्डले चाहिँ फेरि जोड्दा त उसको त बेसी भयो, अनि उसले लास्टमा गएर फर्स्टलाई तिमी फर्स्ट होइनौ तिमी चाहिँ लास्ट हो भनेर, अनि दुईजनाको जोड्दा त उसको भन्दा बेसी भयो नि त। अब हामी दुईजना चाहिँ फर्स्ट हो, तिमी चाहिँ सेकेन्ड हो भनेपछि यहाँ नेपालमा पनि त्यस्तै हुन्छ नि त। सरकार चाहिँ अब चाहिँ के हुन्छ भन्दाखेरि पहिलो दल बन्यो भन्छ नि, लास्टमा दोस्रो र तेस्रोले जोडेर सङ्ख्या मिलाउँछ, अनि पहिलोलाई तल लात हान्छ निकालिदिएर चलाएको थियो क्या आनन्दले। अहिले जस्तो नेपालमा अहिले काङ्ग्रेस होइन, नेपालको सबभन्दा ठुलो दल, ए नेपालको संविधान सभाको सबभन्दा ठुलो काङ्ग्रेस हो नि होइन, उसको चाहिँ कहिले सरकारै बन्दैन क्या, कुरो बुझ्नु होइन, त्यस्तो अवस्था हुन्छ क्या, त्यस्तो हुन्छ।
बन्दैन। हस्, thank you so much समय र संवादको लागि।
हस्, धन्यवाद सबैजना साथीहरूलाई धेरै धेरै धन्यवाद।